नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। कामकाज, आफ्नो परिवारको जिम्मेवारी र अनेकौं सपनाहरू पूरा गर्न घरदेखि छुट्टिएर कतै टाढा बस्ने मान्छेहरू, आफन्तजनहरू यो चाडबाडको बेला एकै ठाउँमा भेला आउँदाखेरिको त्यो माहौलको मिठास नै बेग्लै हुने गर्छ। त्यसबेला एक आपससँग गरिने दुःख सुखका कुराहरू, केही तिता मिठा अनुभवहरूको साटासाटले यो माहौललाई निकै यादगार बनाइदिन्छ। र झन त्यसै बीच राति सुत्ने बेलातिर त्यो माहौलमा कसैले भूत प्रेतको कुरा निकालिदिँदा त सुनमा सुगन्ध नै भइहाल्यो, किनकि पहिला पहिला घटेका यस्ता घटनाहरू निकै नै रोमाञ्चक र डरलाग्दा हुने गर्छन्। यहाँहरूलाई नि त्यस्ता घटनाहरू मनपर्छ नि है। त्यसो भए ढिला किन गर्नु त, आउनुहोस् लकुवा डाँडाबाट बुद्ध तामाङजीले लेखी पठाउनु भएको घटनाबाट सुरु गरौँ आजको एपिसोड। नमस्कार, म बुद्ध तामाङ, पहाडघर लकुवा डाँडा अनि हालको बसाइ चाहिँ बनेपा गोदाम चोकतिर। लकुवा डाँडामा रहेको हाम्रो पहाड घरमा प्रायजसो चाडबाडहरूको बेला हामी सबै परिवार एकै ठाउँमा भेला हुने गर्छौँ। त्यसरी भेला हुँदा दिनभरिको समय त धेरैजसो खाँदै यताउता डुल्दैमा बितिजान्थ्यो, तर राति सबैजना एउटै छतमुनि सुत्ने समय आउँदाखेरि भने घरभित्रको माहौल जहिले भिन्ना भिन्नै हुन्थ्यो। कहिले वरपरका छरछिमेकहरूको कुरा काटेर रात कट्थ्यो त कहिले एक अर्काप्रतिको गुनासो पोखेर। यसबीच कहिले कसो त्यो माहौलमा प्रेत आत्माहरूको कुरा पनि निस्किन्थ्यो, सधैँ त होइन, यसो आकल झुकलमा। र यसरी आकल झुक्कलमा यो प्रेत आत्माहरूको कुरा निस्किन साथ मेरो हजुरबुवाले सधैँ आफ्नो हजुरबासँग निकै पहिला घटेको एउटा घटना सुनाउन थाल्नुहुन्थ्यो, जुन उहाँले एक घरमा गोठालो बनेर काम गर्दाखेरि भोग्नु भएको रहेछ। अब सुन्नुहुने भाग मेरो हजुरबुवाको नि हजुरबाले भोग्नु भएको चाहिँ जस्ताको तस्तै। मैले वर्षौं त्यस घरमा काम गरेँ, त्यस घरको नुन खाएँ, तर त्यो एक बिहान मैले जे गरेँ के त्यो सही थियो? यो प्रश्नले मलाई सायद म नमरुन्जेलसम्म नि सताइरहन्छ होला। म त्यो घरको गोठालो, गाई गोरु चराउने, घाँस काट्ने, पखारी सोर्ने, गोठ सफा गर्ने, यी कामहरू गर्दैमा मेरो दिन बितेर गइजान्थ्यो। दिन मात्र होइन, मेरो त जवानी नै यही काम गर्दै बित्यो भन्दा नि फरक पर्दैन, किनकि म त्यहाँ हुँदै साउको छोराको बिहे भयो, उहाँका बच्चा बच्ची भए र आफू भने अझै नि त्यही गोठालोको गोठालै। दिनभरि लोत काम गर्यो, राति झ्याप्प खाना खाएर पक्लक्क निदायो अनि फेरि बिहान उही समयमा उठेर फेरि आफ्नो कामतिर लाग्यो। बस यसै गरी बितिरहेका दिनहरूबीच एक बिहान नि के भन्नु, बाहिर पुरै अन्धकार नै थियो। त्यस्तो बेला एक्कासी मेरो पेट कटक्क काटेको हुँदा म बिउजिन पुगेथेँ। रातिमा ढेँडो मजाले खाइएको भएर होला पेटलाई सहन अलि गाह्रो परेको हुँदा मैले सहेर बस्न सकिनँ र उति नै बेला त्यो अँधेरोमै बाहिर निस्केर बारीतिर अघि लागिहाले। बाहिर उज्यालोको नाममा केही पनि थिएन, जसकारण आफूसँग भएको त्यही सलाइका काँटीहरू कोर्दै यसो बाटोहरू अन्दाजकै भरमा ठम्म्याएर म जसो तसो पर बारीको कुनासम्म पुगेर चर्पीको लागि बसिहालेँ। पेट बेसरी नै कटक्क कटक्क खाइरहेको थियो। त्यस्तो हुँदा हतार हतार कतै नहेरी बारीको कुनामा आइपुगेको म धन्न आइपुग्यो। एकछिन ढिला भएको भए त सुरालमै फुस्किन्थ्यो होला।
होइन यो बिहान हुन लाग्दा नि के विधि चाहिँ अन्धकार भएको होला त भन्दै यताउता चियाउन थाले। त्यसरी त्यहाँ चर्पी बस्दै यताउता हेर्दै गर्दा तल पाखामा रहेको पिपलको बोटले मेरो नजर त्यता तानिहाल्यो, किनकि त्यो निकट अन्धकारको बीच त्यो घना पिपलको बोट वरिपरि केही बत्तीहरू बलिरहेका थिए। निकै पर थियो त्यो, त्यसकारण मैले त्यति प्रष्ट देख्न त सकिनँ, तर परैबाट हेर्दा त्यो पिपलको बोटको वरिपरि ती बत्तीहरू घुमिरहेको कि झैँ देखिरहेको थियो। म त्यहाँ चर्पी बसुन्जेल बलिरहेका ती बत्तीहरू म त्यहाँबाट फर्केर आफू सुत्ने गोठमा आइपुग्दासम्म नि बलि नै रहेको थियो। अब समय थाहा पाउन घडीसडी केही थिएन, जसले गर्दा सायद बिहानको पूजा गर्न आएका होलान् मान्छेहरू। बिहानी पनि त हुन लाग्यो अब भनी अन्दाज गर्दै गोठभित्र आएर पल्टिएँ। अब बिहान हुन लागिहालेछ पो, के निदाउनु, यसो बाहिर उज्यालो हुनसाथ घाँस काट्नको लागि हिँडिहाल्नु पर्ला बरु भन्दै म पल्टेर बाहिर कहिले उज्यालो होला र निस्क्यौला भनी बसिरहेँ। त्यसरी बस्दा निकै बेरसम्म पनि बाहिर उज्यालो हुने कुनै छाँटकाँट नै देखिएन। अब उज्यालो होला, अब घाम लाग्ला र निस्किम्ला भन्दै पल्टेर बसेको म झन्डै 2-2.5 घन्टा जस्तो समय बितेपछि एक्कासी बिहानीको भाले बास्दा एकछिन चसङ्ग भए। बिहानको भाले बासेपछि बल्ल समयको अलि अड्कोल भएको थियो मलाई, र त्यो समयको अड्कोल अनुसार म रातको 1:30-2 बजेतिर बिउजेर बाहिर निस्किएको रहेछु र रातको त्यो समयमा पिपलको बोट कुनै मान्छे आएर त पुज्ने गर्दैनन् भने ती बत्ती बालेर पिपलको बोट वरिपरि घुम्ने को थिए? यो प्रश्नले मेरो दिमाग खलबलाउन थालेपछि झन् मलाई बाहिर उज्यालो भएपछि पनि निस्किने आँट नै आएन। कता कता मनभित्र डरले प्रभाव पार्न थालिसकेको थियो। त्यस्तो हुँदा चुपचाप गोठभित्रै बसिरहेँ म र केही बेरपछि घरको साहुनी आमै बाहिर पूजा गर्न आउनुभएको आवाज सुनेपछि बल्ल आफ्नो काम सुरु गर्न बाहिर निस्किएँ। अरू बेला साहुनी आमै उठेर बाहिर पूजा गर्न आउँदा एक बारी घाँस ल्याइसक्ने मलाई त्यहाँ बल्ल उठेर बाहिर निस्किएको देख्दा साहुनी आमैले, जेठा अघि नै घाँस लिएर आइसकिस् होला भन्ठानेको त भर्खर पो उठ्दैछस् कि के हो त भन्नुहुँदा मैले, हो त नि आमै, राति पेट दुखेर निन्द्रा बिग्रेकोले अलि ढिला भयो आज, अब म निस्किहालेँ भन्दै डोको बोकेर घाँस लिन हिँडिहालेँ। त्यसरी गएको म बिहान घाँस लिएर आएपछि गोठको सबै कामधन्दा सकेर दिउँसोतिर गाई गोरु चराउन पारी पाखातिर जाँदा मैले शङ्करेलाई भेटाएँ। ऊ पनि त्यहाँ आफ्नो गाईबस्तु चराउन आएको रहेछ। उसले मलाई त्यहाँ देख्न साथ, जेठा दाई आज त निकै अबेर पो घाँसको भारी बोकेर ओह्रालो झरिरहेका थियौ, के भयो, बिरामी पर्यो कि के हो भनी सोधिहाल्यो। उमेरले म भन्दा केही वर्षले कान्छो शङ्कर कुराकानी गर्नमा चाहिँ बुढापाका जत्तिकै निकै नै खपिस र सिपालु। कुरा गर्न बस्दा उसलाई दसैँ गाउँको नाली बेली सबै जानकारी भएको जत्तिकै गरेर बोल्न सुरु गर्थ्यो र उसले त्यसरी सोद्धा मैले, आज अलि ढिला भयो है केटा, आज उहाँ राति पेट कटक्क काटेको भएर बिहान हुन लागेछ के रे भन्दै बाहिर निस्केको थिएँ। भरे यसो बुझ्दा त रातको 1:30-2 बजेतिर पो त्यसरी बाहिर निस्केको रहेछु भन्दा शङ्करले अनि के 3-4 घन्टै चर्पी बस्यो कि के हो नसुतेर भन्दै खिल्ली उडाउन थाल्दा मैले नि त जस्तो हो र हग्नलाई नि घन्टौँ लगाउने भनेपछि बल्ल, हेत्तेरिका यति भन्दा नि रिसाइहाल्छौ कि तिमी त, अनि किन चाहिँ ढिला भएको त भन न भन्दै सोधेपछि मैले त्यहाँ पिपलको बोटमा वरिपरि बत्ती बालेर घुमिरहेको कुराहरू सुनाएँ। मेरो यो कुरा सुन्न साथ भर्खरैसम्म मलाई उडाएर हाँस्दै गरेको शङ्करको बोली एक्कासी फेरिन थाल्यो। अघिसम्म हाँस्दै गरेको मान्छे त्यहाँ एकछिनमै अलिक गम्भीर भएर, के भने है दाइ, साँच्चै हो र, को को रहेछन् त त्यसरी घुम्ने, देख्यौ तिमीले भनी सोध्न थाल्यो। र मैले कहाँबाट देख्नु, हाम्रो त्यहाँ बारीबाट त्यो पिपलको बोट त मुस्किलले देखिन्छ, मान्छे त कहाँबाट देख्नु भन्दा शङ्करेले, नदेखेकै राम्रो भयो नि दाइ तिमीलाई, त्यहाँ तिनीहरूले चाहिँ तिमीलाई देखेको भए ठाउँको ठाउँ ठहरै हुन्थ्यो। थाहा छ तिनीहरू को हुन्? तिनीहरू त बोक्सी हुन्, बोक्सी भन्दा म त एकछिन चिसै भएँ। होइन, यो गाउँमा नि बोक्सीहरू छन् र भने मैले त अहिलेसम्म त्यस्तो केही सुनेको थिइनँ त भन्दा शङ्करेले, होलान् नि, किन नहुनु, अब अहिलेसम्म कसैलाई त्यस्तो बिगार पारेको सुन्नमा आएको त छैन, तर उनीहरूले त्यसरी त्यहाँ पूजा गर्दै गरेको बेला कोही त्यहाँ बीचतिर गयो भने चाहिँ त्यसले त्यो बिहानीको घाम देख्न पाउँदैन भन्छन्, त्यही भएर कसो तिमी चाहिँ टाढै रहेछौ र बाँच्यौ भन्दा मैले त्यस्तो नि हुन्छ र, त्यसो भने को हुन् त ती बोक्सीहरू, तिनीहरूको पहिचान खुलेको होला त भनी सोधेँ। मैले त्यसरी सोद्धा शङ्करेले, अब भन्दाखेरि नराम्रो सुनिन्छ दाइ, तिमी रिसाउन चाहिँ नरिसाउ, तर गाउँतिर यसो खासा खुसुक चाहिँ तिम्रै घरको नयाँ बुहारीको चियो चर्चा हुन्छ है यो बारेमा भन्दा म रिसले रन्किहालेँ। त्यसरी रन्किँदै झाँट्टा अलि मुख सम्हालेर बोलै, फेरि तेरो ज्यानले दुःख पाउला भन्दै आफ्नो गाईगोरु लिएर फर्किन थाले। म त्यहाँबाट रिसले फर्किँदै गर्दा शङ्करेले, ए दाइ मसँग किन रिसाउँछौ, मैले त गाउँतिर उडेको खबर भने त हो नि, यसै रन्किन्छौ बा, पर्ख म नि आउँछु भन्दै मेरो पछि पछि ऊ पनि घर फर्कियो। त्यहाँबाट फर्किँदै आउँदा उसको घर छुटिने बाटो आएपछि, ए जेठा दाइ यसै रिसाएका छौ, तर यसो होस चाहिँ पुरा है, आगो नबली धुवाँ यसै उड्दैन पो भन्दै आफ्नो बाटो लाग्यो। र म यता मनमा नै चाट्टाको आफ्नै आमा चाहिँ हेर्दा बोक्सी जस्ती छे, अरूको चेलीलाई बोक्सी भन्दो रहेछ, काहीँ नभएको भन्दै घर आएर गोठमा वस्तु बाउलाई बाँधिदिए। शङ्करेको कुराले मलाई रिस बाहेक अरू खासै केही असर गरेको त थिएन, तर खै किन हो त्यहाँबाट घर फर्के आएपछि भने मैले त्यहाँ घरको बुहारीलाई सिधा अनुहार गरेर हेर्न नि सकिनँ। त्यस्तो हुँदाहुँदै साँझसम्म त बुहारी नानीको नजिक हुने डर डर लाग्ने, उनको छाया वरिपरि पर्दा नि मुटु यसै भारी भएर आउने, खै कस्तो कस्तो अनौठो खाले आवाज हुन थालिरहेको थियो मलाई, जुन आवाजहरूले गर्दा मलाई त्यो रात निकै अबेरसम्म निन्द्रा नै परिरहेको थिएन। र यो निन्द्रा नपर्नुको कारण त्यही शङ्करे भएको हुँदा म त्यसलाई नै यो शङ्करेको बानले गर्दा आज पनि राम्रोसँग सुत्न नपाइने भइयो भन्दै सराप्दै पल्टिरहेको थिएँ। त्यसरी पल्टिरहेको निकै बेरपछि बल्ल यसो आँखा लागेको थियो मेरो कि त्यतिकैमा बाहिर आँगनतिर कोही खाली खुट्टाले हिँडेको हो कि चाहिँ आवाज सुन्नमा आउँदा बल्ल बल्ल लागेको निन्द्राबाट म बिउजिन पुगेँ। कति छिटै बिहानी भइसकेछ कि के हो भन्दै यसो बिउजिएर बाहिर हेर्दा बाहिर त पुरै अन्धकार नै थियो। होइन, यति राति घरमा केही भएछ कि के हो, यसै त यति बेला बाहिर कोही निस्किनु नपर्ने भन्दै बाहिर निस्किएर हेर्न जाँदा बाहिर आँगनतिर त कोही नै थिएनन्, तर त्यहाँ घरको मूल ढोका भने अलिकति उग्रिएको थियो। अब त्यो बेला यस्तो चोरी डकैती भन्ने जस्ता कुराहरू गाउँठाउँमा खासै नहुने हुँदा सायद घरमा कसैलाई मलाई जस्तै चर्पीले आपत परेछ के अरे, त्यही भएर खाली खुट्टै हिँडेर गएका होलान् खेततिर भन्ने सोच्दै म फर्केर आएर पल्टिएँ। त्यसरी पल्टिन साथ निधाएको म भोलिपल्ट भने सबैले आफ्नो समयमा उठेर घाँस काट्नको लागि निस्किहालेँ। बिहान सबेरै गएको म त्यहाँ एक भारी घाँस बोकेर घर फर्किँदा साहुनी आमै बाहिर पूजा गर्दै बसिरहनु भएको रहेछ। मैले त्यहाँ घर आएर घाँसको भारी बिसाउँदै गर्दा आमैले पेट सन्चो छैन भन्दैछिस् त, अहिले निको भयो तँलाई भनी सोध्नुभयो। मैले भयो आमै, हिजो भोकले ढिँडो अलि बेसरी खाइएछ के अरे, त्यही भएर अलि साह्रो पर्यो मलाई। साँच्ची अहिले घरमा नि कसैको पेटले दुःख दिएको छ कि के हो आमै भनी सोद्धा आमैले छैन त त्यस्तो, किन र भन्नुहुँदा मैले आज राति नै बाहिर कोही खाली खुट्टै लिएर खेततिर गएको चाहिँ सुनेको थिएँ, हेर्न आउँदा त्यो मूल ढोका नि अलिकति उग्रिएको थियो।
म त कोही चर्पीतिर जानुभएछ क्यारे भन्ठानेर फर्केर आएर सुतिहालेँ भने। मैले यसो भन्दै गर्दा साहुनी आमै एक्कासी अलि अकमकाउन थाल्नुभयो। सधैँ एकदम कडा स्वभावमा बोल्ने मान्छे एक्कासी अलि अकमकाउनु भएको देख्दा मलाई भने निकै अचम्म लागिरहेको थियो। आमै त्यहाँ अकमकाउँदै, ए त्यति बेला म निस्किएको थिएँ बाहिर, अरू कोही नै होइन भन्दै छिटो छिटो पूजा सकेर भित्र पसिहाल्नुभयो। र म होइन एक्कासी के भयो आमैलाई, अन्कलाउँदै पो भित्र पसिन् त बा भन्दै आफ्नो कामहरू गर्न थाले। यसपछिका दिनहरू सबै सामान्यतः नै बितिरहेको थियो, तर यी ससाना कुराहरूले गर्दा वर्षौंदेखि काम गर्दै बसेको त्यो घर नै मेरो लागि नौलो ठाउँ बन्दै गयो। त्यसैबीच एक दिन म सधैँ घरको वस्तुभाउ चराउन भनी पारी पाखातिर गएको थिएँ। म त्यहाँ पाखातिर पुग्दा शङ्करे र अरू दुईजना केटाहरू नि तब त्यतै पाखातिरै बसिरहेका रहेछन्। त्यहाँ उनीहरूसँग केही समय बसेर गफ गर्दै वस्तुभाउ लिएर फर्किन लाग्दै थिएँ कि त्यत्तिकैमा मेरो हुलबाट एउटा गोरु एक्कासी उफ्रिँदै त्यो हुलबाट फुत्केर त्यहाँ पाखादेखि माथि माथि डाँडातिर दौडिँदै भागेर गइहाल्यो। गोरु त्यसरी भागेर जान साथ म, ए शङ्कर, मेरो वस्तुहरू नि घर पुर्याइदे, म यो बाललाई लिएर आइहाल्छु भन्दै माथि डाँडातिर त्यसको पछि पछि लागेर गएँ। तर त्यसलाई समाउन भने सकिनँ। त्यसको पछि लाग्दा लाग्दा साँझ पर्न थालिसकेको थियो, तर गोरु अझै हात नै परेन। त्यस्तो हुँदाहुँदै अन्त्यमा ठाडै ओह्रालो बाटो आइपुग्दा त्यहाँबाट नि उफ्रिँदै तलतिर भाग्दै थियो त्यो। त्यसरी भाग्दा त्यही ओह्रालो बाटो गुल्टेर गुल्टेर कहाँ तल खोजमा गएर बजारिँदा गोरु त ठाउँको ठाउँ ठहरे भइहाल्यो। त्यस्तो हुनसाथ म त आत्तिएर काल्नै काल्न हाम फाल्दै तल खोजमा पुगिहालेँ। तर म त्यहाँ पुग्दा गोरुको सास पनि बाँकी थिएन। त्यसपछि मलाई निकै तनाव पर्न सुरु भयो। अब घरमा गएर चाहिँ के चाहिँ भन्ने होला है, उसै त केही महिनाबाट टेढो टेढो हुँदैछन् मसँग, अब त झन् मार्ने भयो मलाई भन्ने चिन्ताले म त्यो रात घर नै जान सकिनँ। न त थाहा पाउने हुन् कि भन्ने डरले अरूकोमै गएर बस्न नै सकेँ। त्यस्तो हुँदा म त्यो रात त्यही पाखाको घना पिपलको रुख चढेर माथिका मोटा मोटा हाँगाहरू बीच अडिएर बसिरहेँ। गोरु मरेको पिरले न भोक न निद्रा। त्यस्तो भइरहँदा त्यही नै राति आँखा लागिहाल्यो भने त्यो रुखबाट चरिन्छ कि भन्ने डरले आफूले लगाएको धोती खोलेर त्यसैले आफूलाई रुखसँग बाँधे र भोलि के चाहिँ गर्ने होला त भन्ने सोचमा डुब्न थाले। अब त्यहाँ लडिन्छ भन्ने डर पनि भएन, सायद त्यही भएर नै होला म त्यहाँ यी कुराहरू सोच्दा सोच्दै भुसुक्कै निदाउन पुगेछु। डर र चिन्ता भन्दा नि त्यहाँ दिनभरिको कुदाइले शरीर थाकेको भएर लागेको थियो त्यो निन्द्रा, जुन यो आवाजको आगमनसँगै भाँडिएको थियो। यो आवाज सुनेर आँखा खोल्दा त्यो अन्धकार रातमा त्यहाँ रुखको मुनतिर पाँचजना आइमेहरू पुरै नग्न भएर आफ्नो हत्केलामा आगो बाल्दै रुखको वरिपरि घुमिरहेका थिए। जसमध्ये दुईजना थिए म काम गर्ने घरको नयाँ बुहारी र साहुनी आमै। यो सब देख्दा मैले आफू सपनामा छु कि विपनामा छु भन्ने कुरै छुट्याउन सकिरहेको थिइनँ। शिरदेखि पाउसम्म निथ्रुक्कै भिजेका ती सबै भर्खरै कहीँबाट नुहाएर आएका चाहिँ देखिन्थे। म सायद त्यहाँ आत्तिएर कराउँथे पनि होला, तर तब शङ्करेले भनेको कुरा बारम्बार दिमागमा आइरहेको हुँदा म आफूलाई सम्हालेर त्यहाँ चुपचाप कुनामै लुकेर बसिरहेँ। म त्यहाँ बस्दै गर्दा उनीहरू त्यहाँ के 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 मन्त्रहरू पढ्दै रुखको वरिपरि घुम्न थाले।
एकपछि अर्कोले गर्दै सबैले त्यो मन्त्र पढी भ्याएपछि पाँचैजना भएर त्यो पिपलको त्यत्रो बडेमानको रुख त हातले जुरुक्कै उचालेर छिनभरमै कहाँ लिएर गए गए। उनीहरूले त्यो रुख लिएर गएको ठाउँ पछि यसो बुझ्दा काशी पो रहेछ, जहाँ पुग्न साथ उनीहरू फेरि त्यहाँ नुहाउन थाले। जताततै फलहरू लटरम्म फलिरहेको त्यो ठाउँ कुनै मायावी ठाउँभन्दा कमको थिएन। त्यहाँ पुगेर उनीहरू नुहाउनुतिर व्यस्त भइरहँदा मैले त्यहाँ फलिरहेका दुई चारवटा फलहरू टिपेर आफ्नो साथमा राख्दै उनीहरूको हरेक क्रियाकलापहरू हेरेर बसिरहेँ। उनीहरू त्यहाँ पनि नुहाउन सकाएर फेरि त्यो रुखको वरिपरि मन्त्र जप्दै घुम्न थाले। केही समयसम्म यसरी मन्त्र जाप गरेर आफ्नो काम सकेपछि त्यो रुख उचालेर फर्किँदै गर्दा साहुनी आमैले, होइन आज रुख किन भारी भारी भइरहेको छ, अघि उचाल्ने बेलामा नि त्यस्तै भइरहेको थियो भन्दा अर्कोले भाले बाँच्नु अगाडि नै पुगिसक्नु पर्ने झन् यो रुख भारी हुनाले ढिला पो हुन्छ कि के हो भन्दै चिन्ता व्यक्त गर्दै गर्दा मेरो भने यदि यिनीहरूले म यहाँ भएको सुइँको मात्र पाए भने त म जिउँदो रहन्न भन्ने डरको कारणले पसिना छुटिरहेको थियो। ढिला भइरहेको हुँदा उनीहरूले यसबारेमा भन्दा कसरी हुन्छ छिटो पुग्ने कुरातिर चाहिँ जोड दिन थालेका थिए। तर त्यति जोड दिँदा दिँदै पनि त्यो रुख लिएर गाउँमा आइपुग्नु र भाले बाँच्नु एकै फेरि परेको हुँदा हतार हतार त्यहाँ रुख छोडेर गइहाले। त्यसरी हतारमा रुख छोड्दा रुख अलि बाङ्गिएको थियो, जुन भोलि आएर मिलाउला भन्दै उनीहरू त्यहाँबाट छिटो छिटो आफ्नो बाटो लागेर गएका थिए। उनीहरू त्यहाँबाट जान साथ ठुलै कालबाट बाँच्यो आज, यो कुरा सब साउबालाई नभनी हुँदैन भनी सोच्दै म त्यहाँ आफूले टिपेर ल्याएको फलहरू प्रमाणस्वरूप बोकेर घर गएँ। म घर पुग्दा गाउँका केही मान्छेहरूको भिडको बीच साहुनी आमै र बुहारी आँगनमा घुँडा टेकेर बसिरहेका थिए। खासमा त्यस बिहान त्यहाँ रुख राखेर फर्किँदै गरेको हाम्रो साउबाले नै प्रत्यक्ष देख्नु भएको रहेछ। अब त्यहाँ साउबाले नै आफ्नो आँखाले देखिसकेको हुँदा मैले पनि त्यो फलहरू देखाउँदै राति अरू तीनजना आइमाईहरू पनि थिए भनेर सबै कुराहरू खोलिदिएँ। मैले यति भनेर प्रमाणस्वरूप टिपेर ल्याएको फल र त्यो भाङ्गिएको पिपलको रुख देखाएपछि अरू तीनजना आइमाई, साहुने आमै र बुहारीलाई एक ठाउँ राखेर यदि यो गाउँमा फर्केर आयो भने तिमीहरूको लास पनि भेटिने छैन भन्दै एकैसाथ सबैलाई एकैचोटि गाउँबाट निकालिदिए। यसको केही समयसम्म त आफूले खुबै ठुलो काम गरे चाहिँ लागिरहेको थियो मलाई। तर अलि पछि गएर भने के मैले त्यसो गर्नु ठिक थियो र? आखिर बिगार केही गरेका थिएनन् पो, कसैलाई केही हानि पुर्याएका थिएनन् पो, के मैले जे गरेँ त्यो ठिक गरेर भन्ने प्रश्नले मलाई बेसरी नै सताउन थाल्यो। यतिसम्म कि मैले त्यस घरमा त्यसपछि लामो समय बसेर काम नै गर्न सकिनँ र त्यहाँबाट सरेर यतातिर आएर आफ्नो जीविकोपार्जन गर्न थालेँ। मेरो हजुरबुवाको नि हजुरबासँग भएको यो घटना सुन्दा निकै अनौठो लाग्छ, तर अझै पनि काभ्रेमा त्यो बाङ्गिएको पिपलको बोट छ रे भन्ने सुनिन्छ। यताकता यससँग मिल्दोजुल्दो घटनाहरू पनि सुनिन्छ, तर त्यो रुख काभ्रेको ठ्याक्कै कहाँनिर छ भन्ने कुरा चाहिँ मलाई नै थाहा भएन। यदि यहाँहरूमध्ये कसैलाई केही जानकारी छ भने कमेन्टमा भनिदिनुहोस् है। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, घर वरिपरि पिपलको रुख त छैन नि? छ भने राति हुँदो त्यता वरिपरि चाहिँ नजानु होला है। फेरि तपाईँले पनि कोही चिन्ने मान्छे भेट्नुहोला नि।
शुभरात्रि।